दाइ यो इस्युहरू नै चल्छ होइन? पहिला पे गर्ने कि पहिला तेल हाल्ने हो?
कहिले पे गर्ने, कहिले कहिले चल्दैन।
कहिले चल्दैन।
हजुर,
कहिले चल्दैन क्या त्यो।
कति हाल्ने?
1500को तेल हाल्नलाई ल भनेको यहाँ
1500। 1500।
कहाँ थिटिन्छ हौ। ए सिधै 1500 सुइँ आउँदो रहेछ होइन?
बिस्तारै हाल्नुहोस् न, ल अलि सानो हाल्नुहोस्, के निकाल्नु सानो हाल्नु। ल अलिक थिप, ल थिप। मुला तपाईँले 3 किलो हाल्यो भने 100 रुपियाँ। के छ बिचारै? अब एक किलो लगायो भने 40 पर्छ, 3 किलो 100 रुपियाँ। तपाईँले खानेकुरा गरे भने त
3 किलो अनि 100 रुपियाँ रे।
100 रुपियाँ। मैले धेरै बेच्ने हिसाबले मैले तपाईँलाई भनेको, हस् 3 किलो लानु 100 रुपियाँ।
तपाईँलाई 350 दिनु पऱ्यो मैले।
हजुर
अरू तरकारी के लानु त?
परवल छ मसँग, अनि बोडी छ, सिमी छ,
बोडी मम्मीले मनै पराउनु हुन्न, बोडी चाहे।
सस्तो छ बोडी, 40 रुपियाँ किलो।
म कालीमाटी त मरिमेटी फालिरहेको थिएँ क्या होइन?
एकदम।
भएन।
त्यो झोला ल्याउनु न।
ल 3 किलो हाल्ने होइन, नाइफ लानु। 3 किलो हाल्यो भने 100 रुपियाँ तपाईँले। 1 किलो 40 पर्छ, 60 रुपियाँ किलो। कति लाने भन्नुहोस् त? 1 किलो। ल जुङ्गा पनि छ, त्यसलाई पनि त्यसलाई जुङ्गा पनि 60 रुपियाँ।
टमाटर तरकारी सिम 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 पानीले भिज्यो कपाल।
The next day.
ल, अब हाम्रो काम चाहिँ यस्तो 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 यस्तो। हुन्छ। फाइनली मकै भाँचेर ढोड पनि फाँडेर अब बान्ने बान्ने हामी। काँक्रा यहाँ चाहिँ बिचमा काँक्रा तितो पऱ्यो। ढोड बान्नलाई अब आइयो। यो मस्त मकै फाँडेर ड्याङ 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 मकै फाँडियो घाममा। कस्तो बकिरहेको ढोड यार। यता यता आइपिँदैछ बाउरामा।
The next day.
हाम्रो गाउँको प्योर अर्ग्यानिक वाटरफल। यता चाहिँ मैले आलु लाउनलाई सजिलो हुन्छ भनेर छड्के निकालिसकेको छ। यतातिर यताको चाहिँ निकालिसकेँ। कोदालो यहाँ छ, यहाँबाट बाँकी छ, त्यति निकाल्नु पर्ने। त्यहाँ घारी सब निकाल्नु पऱ्यो। पसिना आइसक्यो। निकाल्दै यसरी फ्याल्दै उता तार लाउँदै त्यसलाई हामी म अघि बढ्दै। इनर्जी लेस भयो एकैछिन। अब चाहिँ ल, अब हाम्रो असार पनि सुरु भयो। आलु लाउने काम मारामार, मुसाले खनेर केही छैन। हाम्रो चाहिँ छैन सुरु भएको। बिहान छड्के निकालेर गएको थिएँ, अब आलु लाउने भनेर आएको होइन त साहुजी। एक्लै लिएर आइदिइसके हाम्रो भँडाले साहुले आली, हामीले त यहाँ छुया छैन। आइफोन तर डर हुन्छ नि त, यस्तो पानी फुत्तै फ्याल्यो नि केही हुँदैन।
आइला आइला केटा आइला, धमाधम आइला आइला। काका भतिजो मारामार असार स्टार्ट भइरहेछ हाम्रो यहाँ। ए तल धान रोपिसक्यो। हेर्न भोलि पर्सि हेर्न मजा आउँछ नि त, अहिले खिचेर के भयो त? आफ्नो भिडियो तैँले हेरेर बस्ने नि हुँदैन। ल अस्ति राखेको ब्याड अहिले यत्रो भइसक्यो हाम्रो, यत्रै यति लामो लामो। ल यता मकै नै फाँडिसक्यो, पर रोपाइँको लागि चाहिँ आज बेड उखाल्ने भनेर आइया। ल फाइनल्ली हाम्रो धान रोप्नलाई बिउ पनि उखालिँदैछ होइन त धामा?
हो, ब्याडो खोल्ला छ, ब्याडो खोल्ला छ बाबु हो, यस्तै हो टिकटक गरेर हाल्ला बिहारी आमैहरू
उता जाने भयो भने जाउँ न त। अरिङ्गाल उहाँ राखेको, उहाँ मलाई अघि नै टोक्न आएर चाँडा चाहिँ त पाँचवटा माऱ्यो होला मैले अरिङ्गाल।
झन् मारेपछि झन् आउँछ।
कस्तो वरिपरि एउटा आएर ए
मैले कोर्पामा एउटा मारेर मलाई गोलो भइरहेछ, हुँदैन मार्नु।
हो।
अनि एउटालाई कुटेर ल हाटेको त्यो तिन चारवटा उयो कुटे
एउटा मैले हँसिया टोपाल ट्याक्क मारेको झन् मलाई गोलो भइरहेछ कालो अरिङ्गालले
अनिखेरि
कालो अरिङ्गाल रहेछ यहाँ।
मलाई ज्वरो पारेछ अरिङ्गाल। टक्कैभरि जोइभरि टोकेर।
असारको 15 दही र चिउरा खाने।
आज कति 11 गते होइन?
आज 11 गते।
ए 12 13 14 15 अझ छ त 4 दिन। ल भट्ट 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 रोपाइँ हुँदा हाम्रो यहाँ चाहिँ जोतिँदैछ ट्र्याक्टरले।
यतिखेर रोपार आएन आउँछ।
आएर नि के होइन, कहाँ हुन्छ बिहान उखाल्न आयो त। मम्मी त्यही भन्थे।
आउनु त आयो भने।
अन्त के गर्ने अब त्यहाँ?
यो हाम्रो रोपाइँमा भिडियो गरिरहेको छु कि मैले यहाँनिर हाम्रो रोपाइँको लागि।
के गर्नु अहिले रोपेन भने केराले पठाउन हेर्नु रातपछि मान्छे भइहालेछ।
हाम्रो यहाँ गोरु यहाँनिर
कसलाई पठाउने विचार छ अनि त्यहाँ भिडियो गरेर
पठाउने होइन,
कपाल कोर्ने हो।
कपाल जसले नि कोरिहाल्छ नि, मेरो त कपाल कोर्छु मैले।
बरु यो असाना नाच्न आउनुहुन्थ्यो नि, यो रोपाइँ सयाएर सुरु गर्नु क्या।
हुन्छ अब असार साउनतिर, असार 15 बिहे गर्ने भन्दा नाम्नलाई बिहे कि
साउना चाहिँ बिहे चाहिँ गर्दैन है कसैले, त्यतिकै नाच्छ त।
साउन भदौतिर तिजै लाग्छ, सुरु हुन्छ नि त।
कन्ठीबाट सर्यो मलाई मासु मासु चाहिँदैन, बाउलाई थाहा छ है त, चटक्क भोज गर्नु, नाचौँला खाउँला।
हाम्रो आँगन बनाउँदैछ कि आँगन भत्किएको थियो।
तपाईँ कुखुरा सुखुराको त खानुहुन्छ?
आ मलाई गजे गुजे खान्न, राम्रो सब बनाएर खाने, मलाई काटा कुटी पाउनु
तपाईँ सुँगुर खानुहुन्छ?
खान्छु, सुँगुर खान्छु।
ऊ राँगो सुँगुर हो बाख्रा खाने, पाठी चाहिँ खान्थिनँ है फेरि।
जाडो जाडो खान्छु।
जानुपर्छ, तान्नुपर्छ। ल आइ यस्तो हालत भयो, यस्तो बिउ काट्ने गएको अरेङ्गाले लखाटेर हाट तेरि दिमाग खराब र झनै टोक्यो बाउलाई त टोक्यो अरे दुइटाले। मलाई यस्तो हालत भयो, यस्तो यति बाँकी छ अब रोप्नलाई। अघि नै पानी बाउले टनाटन लगाइदिएर हो कि यस्तो यो पानी अहिले रोप्दा रोप्दै पानी काटेको। मैले अघि नै पानी कम हाल्नु भन्दा मानेन बुवाले, ए पानी चाहिन्छ भन। जसले जो त गरा के जति हेरे पनि समय देख्छ पानी भएर, कता अग्लो कता हो केही देख्दैन। यहाँ चाहिँ मकै नै छ, अघि नै हाम्रो यहाँ गर्ने बेला खाइदियो बानगरले। ऊ त्यहाँ चाहिँ हाम्रो घर हो, त्यहाँ देखिरहेको नि सेतो सेतो त्यो हाम्रो घर हो। चाहिँ मकै यतातिर गएको लागेको छ मकै। आज हाम्रो रोपाइँ अनि मम्मीले चाहिँ रोपारहरूलाई खाजा खाँदिनँ भनेर के भन है,
अचार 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 मलेको
ए कोइरालोको अचार
कोइरालो अचार हो क्या। यहाँ तरकारी पनि थियो, कता हो पनि है।
हस्। अब यहाँ चाहिँ रोपिसक्यो अन्त यहाँबाट यति यहाँ यति बाँकी छ। अब यो फ्याउरेलाई मैले हिलोमा गाँठदेखि यसलाई मैले भाग्यो अहिले। यहाँ पनि सँगै आज हाम्रो यहाँ सकेपछि हाम्रो हो सँगै एकैचोटि मेलो।